हेलो एभ्रिवान, आज चाहिँ म मोमो एटेम्प गर्दैछु है। त्यसले गर्दा प्याज स्याज सबै साटेर ट्याक्क रेडी छ। तर मोमो चाहिँ के को भन्छ भने आलुको। मेरो आमा छोरा छोरीको फेभरेट अरे आलुको मोमो खाने अरे भनेर चाहिँ म बनाउँदैछु है। भर्खर प्याज काटिसकेँ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ आलु सिटी लगाइरहेको छु हो। आलु पहिला उसिन्नुपर्ने हुन्छ, त्यहाँदेखि अब यो प्याज किमा गरेर म देखाउने छु। यहाँ मेरो बुढियाले चाहिँ एकदम मैदा गुन्दैछ। प्याज काटेर कम्प्लिट हेरिहाल्नुहोस्। अब चाहिँ आलु तास्दैछु है। यहाँ हाल्दैछु अब अदुवा, त्यहाँदेखि म हाल्दैछु हुचिङ। हुचिङ चाहिँ एकदम कम्ती हाल्छु है, यो खानु राम्रो होइन, के गर्नु अब यसले गर्दा टेस्ट आउँछ, त्यसले गर्दा हाल्दैछु। यो चाहिँ कम्ती हालेँ है। रिफाइन तेल यो चाहिँ एकदम खर्राएर हाल्नुपर्छ है। त्यहाँदेखि पछि यहाँ नुन, अब नुन हालेपछि चाहिँ यहाँ मुछ्नुपर्छ यो हेर्न सक्नुहुन्छ। यत्तिको चाहिँ बनाउनुपर्छ मुछेर। अब यो चाहिँ रेडी भयो। अब चाहिँ रोटी बनाउनु रेडी। डल्लो डल्लो चाहिँ म सानो सानो बनाउँछु, ठुलो बनाउँदिनँ है। डल्लो पनि पारिसकेँ हो। इस मेरो यहाँ छोरीले सघाउँदैछ मलाई, छोरीले एकदम बेलिदिँदैछ है। छोरीले बेल्यो हो। अब यस रोटी रेडी हो। अब चाहिँ टक्क यहाँ किमा हाल्नु पऱ्यो यसरी होइन। किमा हालेपछि चाहिँ यसलाई टक्क मोमो प्याकिङ। मोमो हेरिहाल्नुहोस् कस्तो लाग्यो तपाईँलाई। मोमो चाहिँ मेरो दामी छ कि छैन तपाईँ भन्नुहोस्। मलाई चाहिँ यहाँ छोरीले सघाइरहेको छ। हेर्नुहोस्, एक मुक्टु मोमो चाहिँ कम्प्लिट भयो है। ल मैले चाहिँ यहाँ मक्टुमा बसाइसकेको छु है। हेर्नुहोस् मोमो पाक्दैछ मेरो। ल कस्तो भएछ मोमो?
दामी।
भाइ भाइ कस्तो भएछ मोमो? मोमो दामी भएछ, दामी भएछ अरे मोमो चाहिँ हो, दामी भएछ मोमो चाहिँ। मैले जसरी जे जे हालेको छु तपाईँले पनि हालेर ट्राई गर्नुहोस्, त्यहाँदेखि मलाई भनिदिनुहोस् ल रिप्लाईमा मिठो भयो कि भएन भनेर।
पाक्छ बेला त नि।